संसारभरि विभिन्न प्रजातिका लाखौं वनस्पतिहरू छन्, तर ती वनस्पतिहरूमा एउटा यस्तो बिरूवा छ जुन उपयोगिता र वृद्धिको हिसाबले अरूभन्दा भिन्न छ। त्यो बिरूवा बाँस हो। बाँस संसारको सबैभन्दा आकर्षक उपयोगी बोटबिरुवाहरू मध्ये एक हो। यद्यपि यो रूख जस्तो देखिन सक्छ, तर यसलाई वास्तवमा घाँस मानिन्छ। वैज्ञानिकहरूले विश्वका विभिन्न क्षेत्रहरूमा उम्रने १,००० भन्दा बढी विभिन्न प्रजातिका बाँसहरूको अभिलेखीकरण गरेका छन्। बाँसको जंगल प्राकृतिक रूपमा बढ्छ र दक्षिणपूर्वी एशिया, हवाई र दक्षिण अमेरिकाका धेरै भूभागहरूमा यो ठूलो रूपमा फैलिएको छ। शदीयौंदेखि बाँस एक चमत्कारीक बोट हो जुन धेरैले बलियो निर्माण सामग्री र खानाको स्रोतको रूपमा प्रयोग गर्दै आएका छन्। हालसालै बाँस उत्पादनमा आएको नयाँ प्रविधीले बाँस जस्तो अत्यन्तै कडा पदार्थलाई अल्ट्रा नरम कपडामा रूपान्तरण गर्न सम्भव बनाएको छ, जसले रेशम र कश्मीरी जस्ता विलासी कपडाहरूको कोमलतालाई चुनौती खडा गरेको छ। विश्वव्यापी तापक्रम वृद्धिसंगै स्रोतहरूको ह्रास र वन फँडानीले नाजुक प्राकृतिक संसार र यसको पर्यावरणीय सन्तुलनलाई खतरामा पारेको समयमा बाँसले एक व्यवहारिक समाधान र उत्तम स्रोतको रूपमा आफ्नो नाम कमाउँदैछ, जुन उल्लेखनीय रूपमा उपयोगी र वातावरण मैत्री दुवै छ। विश्वभरका बाँस बागवानीविद बाँसलाई ग्रहमा रहेको सबैभन्दा दिगो नवीकरणीय ऊर्जाको स्रोतहरूमध्ये एक मान्दछन्। यो कुरा यसबाट प्रमाणित हुन्छ कि बाँस प्रतिदिन 4 फिटसम्म बढ्छ र 2 वर्षभित्र परिपक्वतामा पुग्छ, जुन परम्परागत काठलाई परिपक्वतामा बढ्न र कटानीको लागि तयार हुन लाग्ने 50 देखि 60 वर्षको एक सानो अंश मात्र हो। बाँसको कटानीपछि पनि यो द्रुत रूपमा आफै फैलिन्छ र नयाँ बाँसका जङ्गलहरू चाँडै उम्रन्छन्, जसले वन फँडानी र माटोको क्षयलाई रोक्छ, जुन अन्य प्रकारका काठका प्रजातिमा सम्भव छैन। अन्य बोट बिरुवाहरूभन्दा फरक बाँस प्राकृतिक रूपमा जीवाणुरोधी हुन्छ र वातावरणको लागि हानिकारक हुन सक्ने कीटनाशक र मलहरू यसलाई आवश्यकता पर्दैन। वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर बढ्दै जाँदा बाँस हामीले सास फेर्ने हावा सफा गर्न अत्याधिक लाभदायक उपकरण बन्छ। बाँस र अन्य बोट बिरुवाहरूले कार्बन डाइअक्साइडलाई सफा सास फेर्न सकिने अक्सिजनमा रूपान्तरण गर्छन्। यद्यपि बाँसले औसत रुखभन्दा धेरै राम्रो गर्छ। बाँसको हाँगाहरूले रुखहरूले भन्दा 35% बढी अक्सिजन उत्सर्जन गर्न सक्छ, जसले हामीलाई अलि सजिलोसँग सास फेर्न मद्दत गर्दछ। बाँस एक अद्वितीय उत्पादन हो। बाँसको विशाल जङ्गलमा हामीसँग 1 फिट अग्लोदेखि 50 फिट अग्लोसम्मका 50 भन्दा बढी प्रजातिहरू छन्, तर यो सबैले एउटै वृद्धि विधि साझा गर्दछन्, जुन पूर्णतया अद्वितीय छ। बाँसको टुसा जमिनबाट पूर्ण व्यासमा निस्कन्छ। यो केही हप्तामा पूर्ण उचाइमा बढ्छ। मैले लगाएको सर्टदेखि बाँसको भुइँ, फर्निचर, बार लगाउने असङ्ख्य उत्पादनहरूसम्म सबै प्रकारका उत्पादनहरू बनाउन बाँस अविश्वसनीय रूपमा उपयोगी छन्। स्टिलभन्दा यो बलियो हुन्छ। थोमस एडिसनले आफ्ना केही प्रयोगात्मक स्विमिङ पुल र घर संरचनाहरूलाई बलियो बनाउन कङ्क्रिटको साटो बाँस प्रयोग गरे, किनभने यो समान शक्ति र हल्का ओजनको लागि स्टिलभन्दा सस्तो थियो र बलियो पनि। तपाईलाई थाहा छ कि निर्माणदेखि खाद्य स्रोतसम्म बाँसका सबै भागहरू प्रयोग गर्न सकिन्छ। बाँसको सबैभन्दा रोचक प्रयोगहरूमध्ये एक भनेको हालैको बाँसको अल्ट्रा नरम र आरामदायी पर्यावरण मैत्री कपडा उत्पादन गर्नु हो। स्टिलको तन्य शक्ति भएको सामग्रीलाई कसरी अल्ट्रा नरम कपडामा रूपान्तरण गर्न सकिन्छ? यसको उत्तर यसको अद्वितीय उत्पादन प्रक्रियामा निहित छ, जसले हामीलाई यो उल्लेखनीय बिरुवा लगाउन अनुमति दिन्छ। यो केवल 2 वर्ष पुरानो परिपक्व बाँसको खेतीबाट सुरु हुन्छ। काटिएको भागलाई सफा गर्नाले नयाँ टुसाहरू बढ्न र प्राकृतिक रूपमा 2 वर्षमा अर्को खेतीको लागि पुनःपूर्ति गर्न सम्भव बनाउँछ। त्यसपछि काटिएका बाँसलाई सँगालिन्छ र त्यसलाई टुक्राहरूमा काटिन्छ, जसको परिणामस्वरूप काँचो बाँसको चिप्सको थुप्रो हुन्छ। त्यसपछि चिप्सलाई एक घोलमा भिजाइन्छ। यो घोलले बाँसको पल्प निकाल्ने बाँसको फाइबरलाई तोड्छ, जुन त्यसपछि चर्मपत्र जस्तै पानाहरूमा परिणत हुन्छ। एकपटक राम्ररी सुकाएपछि यी पानाहरू पिस्न तयार हुन्छन् र बाँसको फाइबर भनेर चिनिने नरम फ्लफी सामग्रीमा काटिन्छ। त्यसपछि फाइबरलाई छुट्याइन्छ र धागोमा काटिन्छ, जुन बुनाइको लागि धागो बनाउन प्रयोग गरिन्छ। नतिजा कपासभन्दा दोब्बर नरम कपडा हो र रेशम जस्ता विलासी कपडाहरूसँग तुलना गरिन्छ। यसलाई टी-सर्टदेखि विलासी आकारको ओछ्यानका तन्नाहरूसम्मका उत्पादनहरूमा बढाउन सकिन्छ।
बाँसको कपडा एक उल्लेखनीय सामग्री हो जसमा अद्वितीय र आकर्षक गुणहरू छन्। यस्तै एउटा गुण भनेको कपडा प्राकृतिक रूपमा तापीय शक्ति नियमन गर्ने गुण हो, जसले मौसम तातो हुँदा शरीरलाई चिसो र चिसो हुँदा न्यानो राख्छ। यसले शरीरबाट ओसिलोपनालाई पनि सोस्छ, जसले गर्दा यो कपडा लगाउनेलाई सुक्खा र अन्य परम्परागत कपडाहरूभन्दा 3 डिग्री चिसो राख्छ। ओछ्यानका तन्नाहरू बनाउँदा तिनीहरू इजिप्सियन कपडा कपासभन्दा 100 गुणा नरम हुन्छन्। बाँसका तन्नाहरू साँच्चै रातको मिठो निद्राको आनन्द लिने आरामदायी तर पर्यावरण मैत्री तरिका हो। बाँसको कपडा धेरै खुद्रा विक्रेताहरूको लागि द्रुत गतिमा एक व्यावहारिक स्रोत बन्दै गइरहेको छ। बाँसको कपडालाई मूलधारमा ल्याउने अग्रपंक्तिमा रहेको त्यस्तै एक खुद्रा विक्रेता क्यारिलोहा हो। क्यारिलोहा सुरु गर्दा हामी दक्षिण क्यालिफोर्निया गयौँ। हाम्रो पहिलो बाँसको सर्ट बनाउन हामी एउटा कारखानामा काम गऱ्यौँ र हामीले 5000 बढी सर्ट सिर्जना गऱ्यौँ। हामीले यसलाई सेन्ट थोमसको हाम्रो स्टोरहरूमा राख्यौँ। सर्टहरू 1.5 हप्तामा सबै 5000 बिक्री भएर हामी ओछ्यानका तन्नाहरू, नुहाउने तौलियाहरू, मोजाहरू साथै पर्सहरू बनाउन निस्कियौँ, जुन अल्ट्रा नरम बाँसका कपडाहरूमा बनाइएका थिए। मैले लगाएको यो सर्ट बाँसबाट बनेको छ। मैले बाँसबाट बनेको मोजाहरू पनि बनाएको छु। म अल्ट्रा नरम पर्यावरण मैत्री बाँसका कपडाहरू समावेश गर्न सक्षम भएको छु, जुन कपासभन्दा दोब्बर नरम छन् र कपासभन्दा 3 डिग्री चिसो रहन्छन्। आज क्यारिलोहा संसारको एकमात्र खुद्रा ब्रान्ड हो जहाँ स्टोरहरूमा पूर्ण रूपमा बाँसबाट बनेका अति नरम आरामदायी कपडा र सामानहरूले बेचिन्छन्। बाँसको बढ्दो समृद्ध आपूर्तिले क्यारिलोहालाई नरम मात्र नभई यस नवीकरणीय स्रोतको हरियो चिन्ह भएका उत्पादनहरू प्रदान गर्न सम्भव बनाएको छ। कपडा बाहेक बाँसलाई असङ्ख्य उपयोगी वातावरण मैत्री उत्पादनहरूमा रूपान्तरण गर्न सकिन्छ, जसले संसारलाई हरियाली बनाउन मद्दत गर्नेछ। बाँस एक नवीकरणीय ऊर्जाको बलियो स्रोत हो, जुन जति उपभोग गर्न सकियो त्यति नै चाँडो पुनः बढ्नेछ। यो साँच्चै एक चमत्कारिक बिरुवा हो, जुन अन्ततः हाम्रा सबै भविष्यहरूमा नवीकरणीय ऊर्जाको बलियो र भरपर्दो स्रोत बन्नेछ।